भोलि चाहिँ नडियाबारीको बाटो बनाउँदैछ, मर्मत हुँदैछ, दुःख पाइराखेको छौँ होइन। यहाँसम्म चाहिँ फिलिली बनाएको छ, फिलिली बनाएको छ यहाँसम्म चाहिँ। यहाँ मासतिर हिलो हिलो छ, म देखाउँछु तपाईँहरूलाई। अहिले विद्यार्थीलाई पनि गाह्रो भइरहेछ, हामीलाई पनि गाह्रो भइरहेछ। अनि यो पिच भएपछि चाहिँ एकदम सजिलो हुन्छ। झारेर फर्किँदैछौँ, कोर्दैछ बाटो चाहिँ एकदम धमाधम ठुलो बाटो बनिँदैछ होइन, दामी बाटो। यो चाहिँ भर्खरै पेलेर सुक्दैछ, मासतिर चाहिँ हिलो हिलो छ, झकास बाटो भएको छ क्या अहिले चाहिँ झकास। आज चाहिँ अलिक छिटो छुट्टी गर्नुभएको छ, 2:15मै। अनि आज गर्मी गर्मी पनि छ, घाम टन टन लागिरहेछ, हिजो बेलुका पानी परेर होइन, बाटो हिलै हिलो भएको छ। मासतिर पेल्दैछ ग्रेडरले, रोलरले पेलिरहेछ धमाधम। यहाँदेखि उँधो चाहिँ एकदम पिचै जतिको बनाएको छ बाटो, यहाँदेखि उँभो मर्मत हुँदैछ होइन। मासतिर चाहिँ एउटा मात्रै गाडी छिर्ने बाटो छ, त्यो पनि हिलै हिलो छ। यहाँबाट चाहिँ अलिक पेल्दैछ, बनाउँदैछ। काली मन्दिरनिरबाट उँभो चाहिँ अलिक मर्मत हुन टाइम लाग्छ है। यहाँनिर पेल्दै रहेछ रोलरले। अलिक उयो भयो भने फस्छ गाडी। यहाँ चाहिँ भर्खर हिलो हिलोलाई सुकाउँदैछ नि त। ढुङ्गा लोड गर्दै रहेछ यहाँनिर चाहिँ, भर्खरै पो लोड गर्दै रहेछ त। यहाँबाट चाहिँ माथि साँगुरो छ बाटो, एकदम एकदम साँगुरो छ। यहाँ लोड गर्दैछ ढुङ्गा। त्यही हो, म चाहिँ अब धेरै समय पछि भ्लग बनाउँदैछु होइन। सो हेरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई थिचिदिनु होला होइन। मेरो नयाँ नयाँ भ्लगहरू आउने नै छ, माया गरिदिनु होला। सो चाहिँ अब सेकेन्ड टिप गर्नुपर्ने हुन्छ गएर। वैशाख लागिसक्यो, वैशाख। हाम्रो गाडीको हालत चाहिँ फोरै फोहोर भएको छ पुरा, गाडी चाहिँ हिलो हिलो गाडी भएर। सो त्यही हो, ढुङ्गा सार्दै रहेछ। अब यहाँदेखि मासतिर थुपार्नु लाने होला होइन। पुरै जाममा परियो है आज हामी। माथिबाट गाडी आयो भने झन् जाम हुन्छ। गाडी चाहिँ आएको छैन माथिबाट। यहाँ हामी तिनवटा गाडी छौँ। माथिबाट गाडीहरू आयो भने चाहिँ पास हुँदैन। यहाँबाट चाहिँ सिङ्गल सिङ्गल छ। यता यो साइड देब्रे साइडमा चाहिँ काम भइरहेको छ, प्लम उठाउने काम भइरहेको छ। अब हाम्रो बाटो पनि पिच हुन्छ, ग्रेडरले यहाँ मासतिर पेलिराखेको रहेछ। यो नडियाबारीको बाटो नि पिच भएपछि चाहिँ अनि सनन हिँड्न मजा आउँछ। हिँडो यहाँबाट चाहिँ पेलेको छ अलिक।
अहिले चाहिँ धेरै दुःख पाइएको छ, अस्ति धेरै दुःख पाइयो, उता डोलेचोकतिरबाट घुमियो है। अब अहिले यता आधी बाटोसम्म चाहिँ जाँदैछु। बाटो एकदम हिलो हिलो छ यहाँनिर, गाडी फस्यो भने तनाव हुन्छ फेरि। यहाँनिर हिलो हिलो थियो, यहाँ पुरेछ पुर्न चाहिँ, फस्न फस्न खोज्दैछ। गाडी यता हालेछ। लैजान्छु तिमीलाई मेरो इन्जिन गाडीमा हो। देख्न सक्नुहुन्छ पुरै बाटो चाहिँ यस्तो छ, मर्मत कार्य हुँदैछ। तल चाहिँ पेलेर फिलिली पिच जतिकै भएको छ, यता माथि चाहिँ गन्द्राङ र गुन्द्रुङ, एक साइडबाट हिलो गाडी होइन, त्यस्तै छ बाटो। यो क्लियर भएपछि चाहिँ अनि आनन्द हुन्छ, पिचमा सन्नन हिँड्न पाइन्छ आरामले है। बल्ल बल्ल कति वर्षमा बनिँदैछ यो बाटो। अब यहाँनिर हिलो घारी बाटो आयो, अघि झन्डै झन्डै फसेको थियो यहाँनिर गाडी। अब अहिले चाहिँ के गर्छ, खाली गाडी छ। यहाँनिर झन्डै झन्डै फसेको थियो मेरो गाडी अघि। आमामामामामा, फस्न फस्न खोजिरहेछ गाडी। यहाँ माथि माथि चाहिँ अलिक झन् अप्ठ्यारो छ। ढुङ्गा थुपारेर फेरि यहाँनिर यस्तो हिलो घारी बाटो छ। अहिले पानी परेर कहाँ आएको फेरि यिनीहरू। यस्तैले चाहिँ डुबाउँछ नि त। देख्दा देख्दै छिराउँछ कि, अनि मलाई रिस उठ्छ यस्तोदेखि फेरि। देख्दा देख्दै छिराउँछ हेपेर, अनि कहाँबाट हुन्छ। गाडी आएको देखि देखि आउँछ अनि हामीलाई डिस्टर्ब गर्छ। यो चाहिँ आदर्श चोक यहाँदेखि बनाउँदैछ। यहाँ चाहिँ नाली नै बनाउँदो रहेछ, नाला है। तल चाहिँ प्लम उठाएको छ, यहाँ चाहिँ नाला बनाउँदै रहेछ। फर्स्ट ट्रिप पुऱ्याएर आउँदै आमामामा 45 मिनट लाग्ने भयो, अनि बाटो बन्द भएर।
फेरि आन्टी बाटो कटेको देखि देखि आउँछ यार, के गर्ने के भन्ने। छेउमा आएपछि ब्रेक हान्छन्। आँखा शिविर यस्तो खुबसुरत देखिन्छ, कति राम्रो छ, यहाँभित्र हरियाली छ है। हाम्रो विद्यार्थीहरू चढ्न लागे।